साथमा जीवात्माले तीन प्रकारका ऋणहरू लिएर आएको हुन्छ। पितृ ऋण, देव ऋण र ऋषि ऋण। जसरी माता पिताले गृहस्थ आश्रममा प्रवेश गरेर नयाँ सन्ततिहरूलाई जन्म दिँदै संस्कार आदिहरू प्रदान गरिबक्सियो, त्यसै अनुरूप माता पिताको सेवा गर्दै आफ्ना सन्ततिहरूको लालन पालन आदि गर्ने, उनीहरूलाई सत् शिक्षा दिने, सत् संस्कार दिने गर्नाले पितृ ऋणबाट मुक्ति भइन्छ भने यज्ञ यागादि कर्म गर्नाले, भगवानका नाम मन्त्र आदिहरूको स्मरण गर्नाले, हवन पूजन आदि व्रत उपासना आदिबाट हामी देव ऋणबाट मुक्त हुन सक्छौँ। ऋषि ऋणबाट मुक्त हुने उपायहरूमा गुरुद्वारा प्रदत्त मन्त्र आदिहरू, गायत्री आदि मन्त्रहरूको अनुसरण, मन्त्रहरूका अनुष्ठान, साथमा ऋषिहरूले जुन यो मार्ग हो है भनेर बताइदिएका ती मार्गहरूको अनुसरण गराउने, ती शास्त्रहरूको चिन्तन, शास्त्रहरूले बताएको मार्गमा हिँड्नु नै यो ऋषि ऋणबाट मुक्त हुनु हो।